हेलो साथीहरू, welcome back to my new vlog। आज चाहिँ मैले बिहानको 10 बजीदेखि चाहिँ मेरो भ्लग लिएर आएको छु। अनि भाउजू, मम्मी, म भएर हामी चाहिँ कहाँ जाँदैछौँ गाडीमा भन्नुहुन्छ भने हामी चाहिँ जाँदैछौँ विराट टिचिङ हस्पिटल। आजको हाम्रो भ्लग चाहिँ एकदम रमाइलो खालको हुनेछ। साथीहरू, भ्लग चाहिँ पुरै हेर्नु होला ल। हामी चाहिँ किन हस्पिटल आयौँ भने नि भाउजूको चाहिँ ठ्याक्क अहिले चाहिँ 9 महिना पुगिसकेको छ डेलिभरी हुनको लागि होइन। अनि यहाँनिर चेकअपको लागि आएको थियौँ हस्पिटल। आउनुभएको थियो मम्मीहरू चाहिँ बिहानै 10 बजीतिर आउनुभयो। अनि मैले खानासाना बनाएको थिएँ, अनि खाना खाएर अनि हस्पिटल आयौँ होइन। अनि ठ्याक्कै यहाँ विराट टिचिङ हस्पिटल अगाडि ओर्ल्यौँ। अनि अब हामी चाहिँ जान्छौँ चेकअपको लागि। भाउजूको चाहिँ डेट पुगिसकेको छ नि त, अनि डेलिभरी हुने चाहिँ। अनि भाउजूले दमकमा देखाइरहनु भएको थियो योभन्दा अगाडि। अनि अब चाहिँ यहीँ डेलिभरी गराउने, एकचोटि यहीँ चेकअप गराउने भनेर आउनुभएको थियो उहाँबाट। अनि हामी चाहिँ यसो नर्मल चेकअपको लागि भनेर जाँदै थियौँ होइन, हस्पिटल जाँदैछौँ। अनि यहाँ चाहिँ म भिडियो बनाउँदैछु क्या, भाउजूको चाहिँ पछि मेमोरी हुन्छ नि त यस्तो स्पेसल डेको भनेर। अनि चेकअप गरायौँ ओऱ्यौँ। अनि गराइसके पछाडि आज भाउजूको चाहिँ आजै अपरेसन गर्ने निर्णय भयो होइन। अनि आजै अपरेसन गर्ने भइसके पछाडि चाहिँ यहाँ भाउजूलाई स्लाइन स्लाइन दिएर के के गरेर राखेको छ, अपरेसन गर्न जाने रेडी पारेर। अनि यता मम्मी चाहिँ पर्खेर बसिरहनु भएको छ भाउजूलाई होइन। अनि यहाँनिर चाहिँ अब भाउजूलाई अपरेसन गर्न लाने बेला भयो भनेर नानीको लुगाहरू झिकेर ठिक्क पार्नु पऱ्यो, अहिले माग्दा दिइहाल्न भनेर मम्मी चाहिँ ठिकठाक पार्दै हुनुहुन्थ्यो। पहिला पहिला हाम्रो पालोमा त नानीलाई अपरेसन गरेर नानी निकाल्ने बित्तिकै लुगा माग्थे र अनि नानी दिन्थ्यो नि त होइन। अहिले त फेरि त्यस्तो चलन रहेनछ, चलन फेरिसकेको रहेछ। एक दिनभरि उनीहरूकै लुगा लाएर राख्दा रहेछन् होइन, हामीले लगेको लुगा त लगाइदिँदो नै रहन्छन्। अनि हामीलाई थाहा थिएन। अनि मम्मी चाहिँ यहाँ ठिक पार्दै हुनुहुन्छ। अनि अब भाउजूलाई लाने बेला भयो उता अपरेसन गर्नेतिर। अनि यहाँ चाहिँ अब लिएर गएँ, लिएर गइसकेँ। अनि हामी पनि जाँदैछौँ पछि पछि। अनि एकैछिनमा है बाहिर मम्मी र म चाहिँ एकछिन पनि निकै बेर होला पर्खेर बसेको थियौँ होइन। अनि एकछिनमा चाहिँ अनि भाउजूको 5 बजेर 23 मिनटमा अपरेसन भइसकेछ होइन। अनि बोलाएँ, अनि बोलाएर नानीलाई कपडा माग्न बोलाएको होला भनेको त अघि अपरेसन भयो अरे, भाउजूलाई देखाउन पो बोलाएको रहेछ। अनि हामीले भाउजूलाई हेर्दैछौँ। अनि भाउजूलाई लगेर एकछिन पछाडि नानी पनि देखाइदिएँ। अनि हाम्रो दादा भाउजूको चाहिँ भएको छ बेबी बोय, मेरो चाहिँ भदा जन्मेको छ है साथीहरू। अनि यहाँनिर एकछिन नानीलाई पनि हेऱ्यौँ। अनि एकछिन फोटोहरू खिच्न ओर्न एकछिन हेर्नको लागि दिँदो रहेछन् है। अनि त्यस पछाडि चाहिँ लगिहाल्दो रहेछन् नानीहरूलाई पनि। 24 घन्टाको लागि चाहिँ उनीहरूकै निगरानीमा एनआइसियुमा हाल्दो रहेछन् नानीलाई। अनि आमालाई पनि उनीहरूकै निगरानीमा राख्दो रहेछन् अपरेसन गरेको 24 घन्टा चाहिँ। अनि यहाँ हेर्नु न हाम्रो गुइठी चाहिँ उसको बाबालाई ससुराली बडो बाबा हजुरको भन्दै सुनाउँदै चाहिँ फोनमा भाइ जन्म्यो भनेर। अनि अब चाहिँ हामीहरू बाहिर पर्खेर बसिरहेको छौँ। नानी चाहिँ अब भइसक्यो होइन, नानीलाई पनि कता लगे, अब भाउजूलाई पनि कता लगे। आज हामीलाई हेर्न पनि दिँदो रहेछन्, त्यहाँ छेउछाउमा जानु पनि दिँदो रहेछन्। अनि मन्सालाई चाहिँ मैले जाएँ कोठामा, नानीहरू घरमा एक्लै छन् भनेर पठाइदिएँ होइन। अनि मम्मी चाहिँ हेर्नु नाति जन्मेको उपलक्ष्यमा भुके पाउरोटी खाएर बस्नुभएको छ। अनि भिडियो बनाइदियो कि हामीलाई लड्डु खुवाउनु पर्ने, पाउरोटी खाएर बस्नु भनेर। अनि फेरि भोक लाग्यो नि त, दिनभरि केही नखाइ बसेको। अनि फेरि म पनि एकछिनमा पाउरोटी खान थालेको है। मम्मीले पनि मेरो पनि बनाइदिँदै हुनुहुन्छ, लु फुपूले खाएको पनि बनाइदिन्छु भुके पाउरोटी भनेर। अनि भदा जन्मेको खुसियालीमा पाउरोटी खाँदैछौँ है हामी चाहिँ। अनि अब हस्पिटलबाट राति भइसक्यो होइन। अनि हामी चाहिँ अब घरतिर लाग्यौँ, मेरो कोठातिर। यहाँ चाहिँ हस्पिटलमा चाहिँ दादा अनि भाउजूको दुईजना भाइहरू बस्नुभयो। अनि किनभने एकजना मात्रै बस्दा पनि हुँदो रहेछ, केही काम हुँदो रहेछ क्या त्यो दिन अपरेसन गरेको दिन चाहिँ। अनि हामी चाहिँ कोठातिर गयौँ। अनि यहाँ कोठामा आयौँ, केटाकेटीहरू होमवर्क गर्दै रहेछन्, कोही कोही खाँदैछन्, के के गर्दैछन् होइन। अनि अब आज चाहिँ यहीँ बस्छौँ। अब घर आउन चाहिँ कोठामा आयौँ होइन, तर मन चाहिँ उतै हस्पिटलमै छ है, के भयो कसो भयो होला भनेर। अनि अब हेर्न पनि पाइँदैन, त्यहाँनिर केही गर्न पनि पाइँदैन होइन। अनि हस्पिटलमा पनि बसिरहनु पनि परेन धेरैजना। अनि त्यही भएर हामी चाहिँ यता घरतिर आएको, तर मन भने हस्पिटलमै थियो। अनि यहाँनिर मिमुलाई जिस्क्याउँदै हुनुहुन्छ मम्मी चाहिँ, भाइ जन्म्यो के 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 भनेर। अनि ऊ चाहिँ माम खाँदैछ है। अब चाहिँ भोलिपल्ट बिहान भइसकेको छ। अनि म चाहिँ यहाँ नानीहरूलाई स्कुल पुर्याउन जान रेडी भएको छु। मम्मी चाहिँ अघि बिहानै हस्पिटल गइसक्नुभयो। अनि म चाहिँ केटाकेटीहरूलाई स्कुल पुर्याएर आउँछु र अनि हामी दिदीबहिनी भएर फेरि हस्पिटल जाने भनेर छिटो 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 गरेर यहाँ पुर्याउन खोज्दैछु। केटाकेटी पनि स्कुल जान मानेकै थिएनन्, आज हामी पनि भाइ हेर्न जाने भनेर। अनि फकाएर बल्ल बल्ल स्कुल लिएर गएँ है। अब अहिलेदेखि दिनभरि लगेर हस्पिटलमा राखेर के गर्नु भनेर। अनि बल्ल बल्ल हप्तामा 5 दिन स्कुल लाग्छ, त्यही पनि किन छुटाउनु भनेर अनि स्कुल पुर्याइवरी आएर अनि हामी दिदीबहिनी चाहिँ फेरि निस्क्यौँ अब हस्पिटलको लागि। अनि जाँदैछौँ अब हस्पिटल।
यहाँदेखि के भइसक्यो भनेर है। अनि उहाँ चाहिँ तर उहाँ पनि मम्मी चाहिँ बिहानै जानुभएको, भाउजूलाई र नानीलाई अहिले पनि दिएको रहेनछ, निकालेको रहेनछ हेर्नलाई। अनि हामीहरू चाहिँ अब ठ्याक्क हस्पिटल पुग्यौँ होइन। अनि पुग्यौँ, अनि पुगेर यहाँ नानी राखेको ठाउँमा मम्मी र म चाहिँ पर्खेर बसेको छौँ। अनि मनिषा र दादा चाहिँ तल भाउजू भएको ठाउँमा बसिरहेछन् होइन। अनि बल्ल बल्ल 12 बजी, दिउँसोको 12 बजी भोलिपल्ट भाउजूलाई यहाँनिर ल्याइदिएँ है क्याबिनमा। अनि नानी चाहिँ दिएकै थिएन। अनि हेर्नु माथिबाट यस्तो देखिँदो रहेछ विराट टिचिङको त्यो पश्चिमपट्टि हेर्दाखेरि यस्तो राम्रो देखिँदो रहेछ है। हामी चाहिँ सबभन्दा माथि पाँच तला माथि छौँ क्या, क्याबिन चाहिँ माथि हुँदो रहेछ नि त। अनि यहाँनिर बसेर गफसफ गर्दैछौँ। अनि भाउजूलाई के भयो कसो भयो भनेर हिजोको कुराहरू सोधिरहेको थियौँ। अनि भाउजू चाहिँ यहाँ दुखेर है कस्तो भएर बसिरहनु भएको छ। अब अपरेसन गरेको कति दुख्छ होइन, आफै बुझ्नु न अब कस्तो हुन्छ भनेर। त्यही पनि भोलिपल्टै अनि भिडियो पनि बनाइदिँदैछु। अनि बल्ल बल्ल 1 बजीतिर चाहिँ नानीलाई पनि निकालिदिएछन् र मम्मीले लिएर आउनुभयो नानीलाई। अनि हिजोदेखिको है कहिले देख्नु जस्तो भएको थियो नि त, एकछिन पिलिक्क देखेर लगिहालिरहेको थिएँ। अनि यहाँ हामी चाहिँ हेर्दैछौँ नानीलाई मजाले होइन। अनि फेरि साटिदियो कि भन्ने डर पनि लाग्दो रहेछ हौ। हस्पिटलमा सबै बच्चाहरू एकै ठाउँमा राखेको हुन्छ, हेर्दा पनि उस्तै उस्तै देखिन्छन्। अनि तर त्यो हातमा नामसाम लेखेर के के लगाइदिएको हुँदो रहेछ एउटा कागजको, अनि त्योबाट चिन्दो रहेछन् है कसको बच्चा भनेर। अनि यहाँ चाहिँ दादा चाहिँ मेरो भिडियो नबना नबना भन्दैछ क्या। अनि उसलाई चाहिँ फेरि भ्लगमा आउन भनेपछि यति एलर्जी हुन्छ, तर म चाहिँ बनाइदिइरहेको छु नसुनिकन कुरा, किनभने भोलि पर्सि हेर्छ नि त मेरो भदाले होइन, मेरो फुपूले कस्तो भ्लग बनाइदिएको रहेछ म जन्मिँदाको भनेर। त्यही भएर म चाहिँ बनाउँदैछु। अनि यहाँ मम्मी चाहिँ नाति बोक्न पाएर खुसी भएर नाच्दै हुनुहुन्छ यहाँनिर होइन। मम्मीलाई चाहिँ यति खुसी नि खुसी नि है, मम्मीको खुसीको सीमा छैन। हुन त हामी सबैजना नै खुसी छौँ। अनि मम्मी चाहिँ यहाँ भाइ बोकेर नाच्दै हुनुहुन्छ। अनि मेमो पनि निदाएकी थिए, अनि उठेर भाइ देखाइदिँदै हुनुहुन्छ। उसलाई चाहिँ अलमल्ल परिरहेको छ, ऊ चाहिँ सानो भाइ देखेर उसले चाहिँ ठुलो भाइ आउँछ भन्ने सम्झेको थियो होला अस्तिदेखि, भाइ आउँछ भाइ आउँछ भनेर भन्दा ऊ चाहिँ अनि सानोदेखि नि त त्यहाँ अनि छक्क परिरहेको थियो। अनि हेर्नु है यहाँनिर अब बोक्नको पालै पालो हुन्छ। अनि ऊ कान्छी फुपूले बोकिरहेको छ है ऊ चाहिँ। अब म त जेठी फुपू हो नि त होइन, मेरो पालै आएको छैन, मैले बोक्नुपर्ने सुरुमा। अब फेरि फोटो खिचिदिनु पऱ्यो अरे, हेर्नु न फोटो खिचिदिनु पऱ्यो अरे। अनि यहाँ म चाहिँ फोटोसोटो खिचिदिँदैछु। दिनभरि हस्पिटल बसेर अनि बेलुका 3 बजीतिर, बेलुका होइन दिउँसोको 3 बजीतिर चाहिँ म घर आइरहेको थिएँ होइन। घर पनि आइनँ, स्कुल गएँ सिधै केटाकेटीहरूलाई लिनको लागि। अनि उनीहरूलाई लिएर चाहिँ घर आएर अनि खानासाना बनाइओरेर फेरि म चाहिँ हस्पिटल जान आँट्दैछु। बिहान पनि मम्मीहरूले खाना खानुभएको थिएन नि त, अनि अहिले चाहिँ बनाएर लानु पऱ्यो भनेर अनि छिटो छिटो गरेर बनाएँ। अनि नानीहरूलाई पनि देखाइदिन लानु पऱ्यो भाइ भनेर बिहानदेखि नै स्कुलै नगइकन भाइ हेर्न जाने भन्दै थियो नि त। अनि देखाइदिएर ल्याउनु पऱ्यो भनेर अनि केटाकेटीहरूलाई पनि लिएर हिँडेँ मैले चाहिँ अब हस्पिटलतिर। अनि यहाँ हेर्नु है भाइ हेर्न जान क्या एक्साइटेड भइरहेछन् है मेरो छोरीहरू चाहिँ। अनि निस्के केटाकेटीहरू, अनि दादाले तलसम्म लिन आएको थियो। अनि यहाँ आइपुग्यौँ, भित्र पुस्दै रहेछन् है, पोछा लाउँदै रहेछन्। अनि हामी चाहिँ एकछिन बाहिरै बस्यौँ। अनि अब चाहिँ यहाँनिर एकछिन भाउजूलाई अनि हेर्छौँ ओर्छौँ, नानीहरूलाई भाइ देखाइदिन्छौँ होइन। अनि मम्मी दादाहरूले चाहिँ खाना खानुहुन्छ ओर्नुहुन्छ। अनि भाँडाकुँडा लिएर चाहिँ फेरि म घर जान्छु। अनि यहाँ हेर्नु है भाइ देखाइदिनु भएको कि मम्मीले लजाएर के, उनीहरू चाहिँ लजाएर दिदी हुन पाएँ भनेर, दिदी हुन पाएँ भनेर लजाएर गरिरहेछन्। अनि बेबीलाई घर आएर के कस्तो लाग्यो बेबी भाइ भनेर सोधेको कि गुलियो लाग्यो अरे क्या उसलाई चाहिँ। हिजो अस्ति जस्तो लाग्छ है हाम्रो बेबीहरू पनि यस्तै साना त थिए, अनि कति छिटो यत्रो भइसक्यो है। अहिले भाइलाई हेरेर मात्रै उनीहरू ठुला भएछन् भनेर भने जस्तो लाग्यो क्या अहिले। अनि भाइ पनि अब हेर्दा हेर्दै ठुलो भइहाल्छ है हुन चाहिँ। अनि यहाँ छ हाम्रो सानो भाइ, सुतिराखेको छ, निदाइरहन्छ, दिनभरि सुत्छ अरे, रातभरि चाहिँ उठ्छ रहेछ। दिउँसो म गएको बेला चाहिँ सुतेको सुतै गर्छ, रातभरि चाहिँ उठ्छ भन्दै हुन्थ्यो मम्मीले।
अनि म चाहिँ घर पनि आइसकेँ। अनि केटाकेटीहरू चाहिँ निदाए यहाँनिर, एकजना यता एकजना उता ओल्ला छेउ र पल्ला छेउमा गएर निदाएछन्। अनि केटाकेटीहरू निदाएको बेला मैले अघि त्यो हस्पिटल लगेको भाँडाकुँडाहरू चाहिँ मस्काएँ ओरेँ। अनि दही जमाउनलाई यहाँ दुध पानीमा सेलाएर राखेको छु, अलिक धेरै तातो रहेछ। अनि यहाँ मेरो पानी ठिक पारेको छु खानको लागि होइन। अनि अब फेरि भोलिपल्ट भइसक्यो साथीहरू। अनि आज चाहिँ अब तेस्रो दिन भयो है, अब दोस्रो, पहिलो दोस्रो, अब यो चाहिँ हो तेस्रो दिन। अनि तेस्रो दिन पनि बिहानै उठेँ, पानी सानी खाएँ ओरेँ। अनि छिटो छिटो गरेर केटाकेटीहरूलाई स्कुल पठाएर अनि रेडी भएर आज पनि म हस्पिटल जाँदैछु होइन। खानासाना लिएर हस्पिटल गएँ, पुगी पनि सकेँ। अनि हस्पिटल पुगेपछि चाहिँ फेरि सबैलाई नदेखाइकन हुँदैन क्या, एकचोटि हेर्नु है त अब हस्पिटल पुगेर म के के गर्छु भनेर। दिउँसो एकछिन ढल्केको थियौँ हामीहरू सबैजना। अनि एकछिनमा चाहिँ भाउजू उठ्नुभयो। अनि भाउजूलाई चाहिँ भाउजूको भाइले एकछिन हिँडाएर ल्याउँछु भनेर हिँडाउन लिएर जाँदै हुनुहुन्छ। अपरेसन गरेको भोलिपल्टदेखि त अलिअलि हिँड्नुपर्छ नि त, अनि त्यही भएर। अनि अब फेरि यो चाहिँ चौथो दिन भइसक्यो साथीहरू। अनि बेलुकामा घर आइवरी फेरि भोलिपल्टको लागि हस्पिटल जान रेडी भइसकेँ होइन। आज चाहिँ मैले बिहान उठेर छिट्टै खाना पकाएँ अनि नानीहरूलाई पनि स्कुल पठाउँछु र स्कुलबाट उतै उतै घर नआई उतै उतै हस्पिटल जान्छु भनेर चाहिँ म ठिक परेको। अनि यहाँनिर चाहिँ मैले मेकअप गरेको देखाउँदैछु क्या हल्का फल्का। फेरि स्टाइल हेरौँ न, यहाँ फुपू भइसकेँ है, स्टाइल नक्कल पार्न चाहिँ छाडेको छैन होइन। अनि हस्पिटल पनि पुगिसकेँ म चाहिँ। अनि हाम्रो गुइठी पनि आइपुगिसक्यो इटहरीबाट। अनि यता भाउजू हुनुहुन्छ, आज डिस्चार्ज दिने दिन हो, 4 दिन भयो नि त आज। अनि यहाँ मम्मीले चाहिँ सबै झोलाहरू पनि प्याक गरिसक्नु भएको रहेछ होइन जानको लागि। अनि यहाँ छ हाम्रो सानो मान्छे चाहिँ, एकचोटि आएपछि गाला नसुमसुमाई चाहिँ चित्तै बुझ्दैन क्या, कति नरम छ नि है, चलाउन मन लाग्छ। अनि मम्मीले यहाँ सबै झोलासोला रेडी गरिसक्नुभयो, प्याक गरिसक्नु भएछ। अनि मिमो हेर्नु है, त्यो हाम्रो मिमो उफ्रेकीमा भाइलाई हेर्न पाएँ भनेर, मावला जान पाएँ भनेर खुसी भइरहेछ। ऊ पनि उतै मावला जान आँटेकी नि त दाम्राभिट्टा भाइसँगै, अनि खुसीले उफ्रेकी उफ्रै छ ऊ चाहिँ। अनि यता भाउजू हुनुहुन्छ। अनि अब चाहिँ हामीहरू सबै हिँड्नलाई रेडी भइसक्यौँ होइन। अनि निस्किसक्यौँ अब चाहिँ हामीहरू हस्पिटलबाट। अनि यहाँ चाहिँ लिफ्ट पर्खेर बसिरहेछौँ सबैजना। त्यहाँनिर चाहिँ त्यो लिफ्टमा पालो आएकै रहेनछ क्या। अनि यता भाउजूको भाइ हुनुहुन्छ, दादा, मनिषा, मम्मी, म। अनि आज चाहिँ अब जानुहुन्छ मम्मीहरू चाहिँ घर। अनि तल आइपुग्यौँ। अनि तल आएर चाहिँ अब भाउजूलाई एम्बुलेन्ससम्म लिएर जाँदैछन् है यहाँदेखि। कति घाम लागेको थियो आज फेरि भन्नुहुन्छ भने यस्तो गर्मी थिएन। आज कति भइसक्यो भने नि जेठ 3 गते, 2-3 गते कति भइसक्यो होइन। कस्तो धेरै घाम लागेको थियो। अब वैशाखमा त त्यति साह्रो गर्मी थिएन, जेठ लागेपछि धेरै गर्मी हुन्छ नि त होइन। अनि यहाँनिर चाहिँ म पनि निस्किँदैछु है, भ्लग बनाउँदै बनाउँदै बनाउँदै। अनि यता चाहिँ हाम्रो एम्बुलेन्स पनि अब आइसकेको छ जानको लागि। अनि यहाँ भाउजूलाई चढाएर चाहिँ हामीहरू निस्क्यौँ अब हस्पिटलबाट होइन। अनि म चाहिँ यहीँ विराटनगरमै ओर्लिन्छु, मम्मीहरू चाहिँ जानुहुन्छ दाम्राभिट्टा। अनि यताबाट रङ्गेलीको बाटोबाट जानुहुन्छ नि त मम्मीहरू चाहिँ घर जाँदाखेरि अलिक नजिक पर्छ, छिटो हुन्छ भनेर। अनि म पनि, मेरो पनि कोठा जाने बाटो त्यतै हो, अनि उतै ओर्लिन्छु घरमा होइन। अनि ओर्लेर दादाले मिठाई दिएको थियो है केटाकेटीहरूलाई दिन भनेर। अनि स्कुलबाट केटाकेटीहरू लिएर आएँ, अनि उनीहरूलाई चाहिँ मिठाई सिठाई दिँदैछु खानालाई। मम्मीहरू चाहिँ जानुभयो दाम्राभिट्टा। अनि मेरो 4 दिनको भ्लग चाहिँ कस्तो लाग्यो साथीहरू? अब मेरो 4 दिनको भ्लगलाई चाहिँ मैले एउटैमा जोडेर है कति काटेर बनाएको छु। कस्तो लाग्यो, मन पऱ्यो भने लाइक गरिदिनु होला। Bye bye.